राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा हो, चाहिने जो जिन्दगानीमा। यो गीत आफैमा त्यो कस्तो राम्रो, त्यो सिम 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 हिउँ पानी पऱ्यो त्यहीँ पुगे जस्तो हुन्छ यो गीत गाउँदाखेरि चाहिँ। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ, सिम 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 हिउँ पानी बरसिरहेछ।
फुलहरू कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ एकदमै।
मनपर्छ है?
जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग लानु ल, यादहरूमा। छोरी छोरी भएपछि अब हाम्रो समाज अलिकति अब त्यो हुँदैन भन्दा पनि भइहाल्छ नि त, अनि त्यो भएर छ हुन्छ। नेपाल आइडल सिजन 1 देखि म गइगएको गरिरहेको थिएँ, अनि सिजन 1 2 3 3सम्म गएँ। अनि त्यसपछि एउटा सर्टेन एभ्री सिजन जाँदा चाहिँ माथि माथि लगाइदेऊ सारी लगाइदेऊ रत्यौलीमा आउने झिल्कीलाई सारी लगाइदेऊ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले फ्रेममा देखिसक्नु भएको छ एकदमै राम्री प्यारी गायिका सलिना विक हुनुहुन्छ, जसको चाहिँ नयाँ गीत उनको स्वेटरमा रहेको गीत चाइनिज जिन्दगानीमा अहिले एकदमै धेरै दर्शकहरूले मन पराइराख्नु भएको छ, एकदमै माया गरिराख्नु भएको छ। टिकटकको ट्रेन्डिङ नम्बर 1 मा पनि रहेको छ भने अहिले यो अन्तर्वार्ता प्रस्तुत गर्दासम्म 12 लाखभन्दा बढी पटक चाहिँ दर्शकहरूले हेरिसक्नु भएको छ। चाइनिज जिन्दगानीमा गाउने गीतकी गायिका सलिना विक आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ। धेरैले उहाँको कुराहरू, उहाँको वास्तविकताहरू चाहिँ थाहा पाउने प्रयासमा हुनुहुन्छ। यस्तो मिठो स्वर भएको गायिका को होला भन्ने पनि प्रश्न तपाईँहरूको धेरै रहेको छ। त्यही प्रश्नको जवाफ चाहिँ सलिनाजीले आज दिँदै हुनुहुन्छ भने यसै गीत पनि म सलिनाजीलाई गाउन लगाउँछु। तपाईँहरूले उनको स्वेटरमा रहेको गीत चाहिँ हेर्नु भएको छैन भने एकपटक गएर हेर्नको लागि अनुरोध गर्दै, र मुभी पनि आफैमा एकदमै राम्रो बनेको छ र चलचित्र उनको स्वेटर पनि हेरेर तपाईँहरूले माया गरिदिनु होला भन्दै लाग्छु सलिनाजीसँगको यो रमाइलो कुराकानीतर्फ। ओके, कस्तो फिल भइरहेछ सलिनाजी? अब अहिले जताततै चाइनिज जिन्दगानीमा टिकटकको ट्रेन्डिङ नम्बर 1 मा पनि रहेको छ भने 3 दिनमै यो गीतलाई 12 लाखभन्दा बढी पटक हेरिसक्नु भएको छ, कस्तो फिल भइरहेछ?
फर्स्टमा त एकदमै खुसी लागिरहेको छ, अप्रिसिएसन पाइरहेको छ, जताततै गीत बजिरहेको छ, खुसी लाग्छ।
खुसी लागिरहेको छ है?
हजुर हजुर।
एकदमै आश गरेको भन्दा बढी नै हो दर्शकको माया पाइराख्नु भएको।
अलरेडी अब उनको स्वेटर मुभी नै एउटा राम्रो सिर्जना थियो नि त, सो जति भइरहेको छ राम्रो भइरहेको छ।
ओके, सुरुवातमै थोरै सुन्नुपर्छ होला गीत।
हजुर हुन्छ, म मेरै पार्टबाट सुरु गर्छु।
ओके,
तालमै माछी भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि, हो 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 तालमै माछी भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि, हातका रेखा हातैमा हिउँ झैँ बिलाए, उडी जाला बैसा तर बिर्को चाहिँ मिलाए, राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा हो, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा हो, चाहिने जो जिन्दगानीमा। धन्यवाद।
वा, तर फुलभन्दा पनि राम्री नै हुनुहुन्छ।
धन्यवाद।
ओके, फुलहरू कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ एकदमै।
मनपर्छ है?
हजुर,
एकदमै फुल देख्ने बित्तिकै टपक्क टिपेर लगाइहाल्न मन लाग्छ, त्यो चाहिँ छ।
फुल त सबैलाई मनपर्छ होला।
ओके, अब यो गीतको चर्चा यति धेरै छ क्या अहिले, तपाईँलाई कति धेरै मिडियाकर्मी साथीहरूले पनि खोजिराख्नु भएको छ, अहिले त फोनहरू पनि आइरहेका छन् है धेरै इन्टरभ्यूको लागि भनेर,
हजुर, अलिअलि।
अलिअलि आइरहेको छ।
हजुर।
ओके, कतिको प्राउड फिल लागिरहेको छ अब उनको स्वेटर मुभी आफैमा एकदमै राम्रो चलचित्र, त्यही माथि सुनमा सुगन्ध थप्ने गीत चाहिँ तपाईँहरूको टिमले चाहिँ बाहिर पनि लिएर आइसक्नु भएको छ भने तपाईँको स्वरको चर्चा एकदमै धेरै पनि भइराखेको छ। चलचित्र उनको स्वेटरमा तपाईँले गाउनुभएको गीत र ती टुक्काहरू एकदमै धेरै हिट पनि छ। भाग्यमानी महसुस चाहिँ कतिको भइरहेछ?
हजुर, एकदमै। फर्स्टमै अब यो टिमसँग जोडिनु पाउँदा नै अलरेडी कति धेरै कामहरू एकदमै राम्रो राम्रो कामहरू आइसकेको छ नि त आठपाण्डु भन्ने बित्तिकै। सो उहाँहरूसँग जोडिनु पाउनु नै मेरो भाग्य। हजुर, मलाई त खुसी लागिरहेको छ यो टिमसँग काम गर्नु पाउँदा सँगै।
ओके, के भन्नुहुन्छ अहिले साथीभाइले? अब तपाईँको गीतको चर्चा एकदमै धेरै छ, कस्तो खालको रेस्पोन्स आउँछ उहाँहरूबाट?
हजुर, राम्रो भएछ भनेर त्यो कङ्ग्रेचुलेसन्स भन्दै भिडियोहरू मेन्सन गर्दै राखिरहन्छ साथीहरूले, पर्सनल मेसेजहरू गरेर।
चाइनिज हो भने चाहिँ के हो थाहा छ यसको मिनिङ, ठेट मिनिङ?
तर लिटरली मलाई चाहिँ थाहा छैन, अलिक खै दादाहरूलाई सोध्नुपर्ने हुन्छ यो चाहिँ, मलाई चाहिँ अलिक थाहा भएन चाइनिज जिन्दगीमा।
ओके, कति समय अगाडि हो यो गीत रेकर्डिङ गर्नुभयो तपाईँहरूले?
रेकर्डिङ यसको काम त 2 वर्ष अगाडि नै भएको थियो।
हजुर।
हजुर, 2 वर्ष अगाडिदेखि नै मुभीको सुरुवातदेखि नै यो गीत नै भएको भएर 2 वर्षै भयो। हजुर
ओके, तर अहिले बल्ल बाहिर आयो होइन?
हजुर, मुभी पछि बाहिर आयो।
ओके, अब यति राम्री हुनुहुन्छ है, अब तपाईँ यो गीत आफैले गाउँदै गर्दा चाहिँ आफै नाचौँ नाचौँ जस्तो चाहिँ त्यो फिल भयो कि भएन?
गीत कम्पोजिसन आफैमा त्यो नाचु नाचु लाग्नेवाला, अब अरेन्जमेन्टहरू गर्दाखेरि त्यो सँगै गाउँदा त नाचौँ नाचौँ जस्तै लाग्यो, त्यही भाइब्समा नै गाएँ मैले।
उहाँहरूको एकदमै राम्रो लाग्यो होइन तपाईँलाई डान्स?
हजुर, एकदमै दुवैजनाको क्या एनर्जेटिक होइन, सो मजा आयो।
ओके
अझै त्यो गीत आइसकेपछि हेर्दा त झनै मजा लाग्यो।
ओके, निरुताजी र दिलीपजीको चाहिँ डिट्टो कपी चाहिँ अहिले परीक्षाजी र एलेक्सीले गर्नुभएको छ र त्यति बेला चाहिँ निरुता दिदीले चाहिँ एकदमै बधाई शुभकामना पनि दिनुभएको थियो, जुन पोस्ट चाहिँ तपाईँले पनि सेयर गर्नुभएको थियो। थोरै भनिदिनुहोस् न यसको बारेमा।
मलाई पनि भन्नुभएको थियो दादाले, यस्तो यस्तो कन्सेप्ट छ, यसमा चाहिँ डान्सिङ, यो डान्सिङ नम्बर हो, अनि उहाँहरूको त्यो वाला फिल चाहिँ आउँछ गीतमा भनेर, अनि खुसी लागेको थियो। अनि झन् एलेक्सीले त एकदमै कस्तो मेहनतका साथ गर्नुभएको छ नि त, सो त्यो झल्किन्छ मेहनत अनि रमाइलो हेर्दै एकदम खुसी अनि मेहनत एकदमै देखिन्छ नि त त्यसमा।
ओके
हजुर, दुवैजनालाई धेरै धेरै के भन्ने बधाई होइन, गीतले राम्रो गरिरहेछ, त्यही नै हो।
ओके, अब त्यसमा चाहिँ ठ्याक्कै निरुताजी र दिलीपजीको चाहिँ ठ्याक्कै डिट्टो उहाँहरूले उतार्नु भएको छ होइन चलचित्रको कथावस्तु अनुसार। सो कतिको सुहाएको छ जस्तो लाग्छ उहाँहरूकै जस्तो ड्रेसअप, ठ्याक्कै उहाँहरूकै जस्तो सिन गर्नुभएको छ? अहिले त टिकटकमा पुरै जोडेर हालिराख्नु भएको छ क्या त्यस्तै सिनहरू। तपाईँको गीत, अब तपाईँको स्वर होइन, सुजनजीको स्वर अझै धेरै मिठास पनि सुनिएको छ। सो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ त्यो कम्पेयर भिडियो चाहिँ?
हजुर, कम्पेयर भन्दा पनि त्यही उहाँहरूले ल्याउन खोज्नु भएको थियो त्यसको झल्को, सो आएको छ, सबैजनाले त्यो सँगै भिडियो राखेर देखाइराख्नु भएको छ नि त, सो यस्तो भएको रहेछ भनेर त्यो उहाँहरूले राख्नु भनेको नै त्यो देखेर नै हो जस्तो लाग्छ। सो आएको छ, मलाई पर्सनली पनि उहाँहरू दुवैजना एकदम मन पर्थ्यो, सो यता पनि त्यो झल्को पाउँदा चाहिँ रमाइलो लाग्यो आफ्नै गीतमा होइन। हजुर
ओके, अब सुरुवाती चरणका यी कामहरू नै तपाईँको कस्तो राम्रो भइरहेका छन्। योभन्दा अगाडि पनि कर्मा मुभीमा तपाईँको गीत रहेको थियो, साइड टाइटल सङ नै हुनुपर्छ होइन, एकदमै मिठो पनि रहेको थियो, उपासनाजी नाच्नु भएको।
हजुर हजुर,
र अब अहिले चलचित्र उनको स्वेटरमा आठमान्डुमा तपाईँ जोइन भइसके पश्चात पनि यस्तो राम्रो काम आइरहेको छ। अब अहिले चाहिँ तयारी चाहिँ कतिको छ अब मुभीको लागि चाहिँ?
अब त्यही हो, गर्दै जाने, आफूले सकेको मेहनत गर्ने, त्यही नै हो।
ओके, अब यस्तो राम्रो गीतहरू चलेको मान्छे मिडियाबाट चाहिँ किन एकदमै टाढा भाग्नु भएको छ तपाईँ?
लाइक टाढा भन्दा पनि त्यो अलिकति रिजर्भ, त्यो बोल्न धेरै आउँदैन भनौँ न, अनि त्यही भएर पनि हो त्यस्तो टाढा भन्दा पनि अब आफ्नै पढाइ सँगसँगै अब म्युजिकलाई पनि लिएर जाँदै गर्दाखेरि त्यो ग्याप भएको जस्तो मात्रै हो।
ओके ओके, अब तपाईँ शास्त्रीय सङ्गीत पनि सिकिराख्नु भएको छ, धेरैलाई थाहा पनि छैन।
हजुर।
आफ्नो बारेमा चाहिँ थोरै भनिदिनुहोस् न तपाईँले, किनभने दर्शकले अहिले तपाईँलाई यति धेरै खोजिराख्नु भएको छ, तपाईँको भोइसको कति धेरै चर्चा भइराखेको छ, सुजन चापागाईसँग गीत गाउने गायिकाको स्वर एकदमै मिठो रहेछ भनेर तपाईँको बारेमा धेरैले बुझ्न खोजिराख्नु भएको छ। सो थोरै भनिदिनुहोस् न आफ्नो बारेमा।
थोरै मेरो बारेमा भन्नुपर्दा चाहिँ म अहिले शास्त्रीय सङ्गीत सिकिरहेको छु, पढिरहेको छु र अहिले मेरो लास्ट इयर ब्याचलर रनिङ। अब अनि त्यसपछि सिकिरहेको चाहिँ मेरो गुरुआमाको नाम लिनै पर्छ मैले। मेरो गुरुआमा आदरणीय जोनिसा पौडेल म्याम र कुन्दन पाठक, उहाँहरूसँग सिकिरहेको छु शास्त्रीय सङ्गीत र सँगसँगै अब यता अर्को सङ्गीत भनौँ न लाइट म्युजिक पनि गरिरहेको छु। त्यही नै हो। अनि बिस्तारै सुजन दादा, सुजन चापागाई उहाँसँग लाइभ जर्नीमा एज अ फिमेल भोकलिस्ट भएर हिँडेँ अनि अब अहिले आएर मुभीमा सँगै डुएट गीत गऱ्यौँ।
ओके,
सो त्यही नै छ मेरो जर्नी चाहिँ।
अब सुजनजीसँग तपाईँको योभन्दा अगाडि पनि एउटा गीत थियो जुन चाहिँ अब ब्यान्ड मेम्बरहरूसँग तपाईँले गाउनुभएको थियो होइन, त्यो गीतको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर हजुर हजुर, त्यो गीत चाहिँ फुल गीत थियो जुन चाहिँ अब यही उनको स्वेटर मुभीको टाइटल सङ भनौँ त्यो नै थियो।
हो,
अनि त्यसमा चाहिँ हाम्रो ग्रुप सङ रहेको थियो। त्यो मेरो पर्सनल फेभरेट त्यो गीत एकदमै मनपर्छ मलाई। अनि त्यो गीतमा पनि जोडिनु पाएँ सुरुमै, मुभीकै सुरुवाती गीतमा नै जोडिनु पाएँ। आफूलाई भाग्यमानी ठान्छु।
ओके, थोरै सुनाउन न त्यो फुल पनि।
हुन्छ। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ सिम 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 हिउँ पानी बरसिरहेछ सिम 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 हिउँ पानी बरसिरहेछ। Thank you.
वा, कस्तो राम्रो। यो चाहिँ उनको स्वेटरको टाइटल सङ जुन तपाईँले नै गाउनुभएको हो।
हजुर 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 हजुर, तर हामी ग्रुपमा थियौँ।
वा, कस्तो राम्रो।
हजुर
ओके, यो गीत सुन्दै गर्दाखेरि इमेजिन गर्नुहुन्न कता कताको हिउँहरू, त्यस्तो त्यो एकदमै खुसी लाग्छ नि होइन?
हजुर, यो गीत आफैमा त्यो कस्तो राम्रो, त्यो सिम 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 हिउँ पानी पऱ्यो त्यहीँ पुगे जस्तो हुन्छ यो गीत गाउँदाखेरि चाहिँ। मलाई पर्सनली एकदमै मनपर्छ।
ओके, फ्यामिलीको रेस्पोन्स अहिले कस्तो छ तपाईँलाई?
हजुर, गाइरहनु। हजुर, एकदमै राम्रो। हजुर, अप्रिसिएट।
सुन्नु भएको छ है तपाईँको गीत?
हजुर हजुर, टिकटकमा आइरहेछ तिम्रो गीत भन्दै हुनुहुन्छ।
ओके, को को हुनुहुन्छ परिवारमा चाहिँ?
हजुर, मम्मी बाबा अनि बहिनी, दुईवटा बहिनी अनि म।
ओके, उहाँहरू चाहिँ बाहिरै हुनुहुन्छ।
हजुर, बाहिरै चितवनमा हुनुहुन्छ।
हजुर, तपाईँ चाहिँ अहिले काठमाडौँ एक्लै स्ट्रगल गरिराख्नु भएको छ।
हजुर, म यहाँ चाहिँ तर रिलेटिभसँगै बसिरहेको छु, बस्ने चाहिँ एक्लै भनौँ।
तर फ्यामिली मेम्बरबाट चाहिँ एक्लै। ओके, अब यति धेरै रियालिटी सोहरू छन्, अब हुन त तपाईँले अब रियालिटी सोको मुख ताक्नुपर्ने अवस्था त छैन, तर पनि यस्तो मिठो स्वर भएको व्यक्ति कुनै बेला अब 2 वर्ष 3 वर्ष अगाडि चाहिँ रियालिटी सोहरूमा जाऊँ, त्यहाँबाट पनि अब सुजनजीकै कुराकानी गर्ने हो भने पनि त रियालिटी सोबाटै त उहाँको चर्चा भएको हो नि त।
मेमोरीबाट चाहिँ
सो रियालिटी सोहरूमा चाहिँ कहिले पनि ट्राई गर्न मन लागेन केही समय अगाडि?
होइन, मैले गरेको छु।
ए, गर्नुभएको थियो?
हजुर हजुर, गरेको छु।
ओके।
नेपाल आइडल सिजन 1देखि म गइगएको गरिरहेको थिएँ अनि सिजन 1, 2, 3, 3सम्म गएँ। अनि त्यसपछि एउटा सर्टेन एभ्री सिजन जाँदा चाहिँ माथि माथिवाला पोजिसन भयो। अनि ठ्याक्क भोटिङमा पुगेपछि चाहिँ भोटिङ राउन्ड पुग्नुभन्दा अगाडि चाहिँ आउट भएको थिएँ। त्यहाँ चाहिँ एउटा थिएटर पियानो राउन्ड भन्ने हुन्थ्यो, पियानो राउन्ड सकेपछि चाहिँ भोटिङ हुन्थ्यो।
नेपाल आइडलमा हुनुहुन्थ्यो है तपाईँ? ओहो, नोटिसै नभएको के?
हजुर हजुर, यस्तै हुन्छ।
के धेरैले भन्नुहुन्छ नि होइन, नोटिस हुँदैन। अब नेपाल आइडलको त अब अलिकति भोटिङ राउन्डहरूमा गयो भने मात्रै बल्ल नोटिस हुन्छ, त्योभन्दा अगाडि त त्यति धेरै हुँदैन। र पनि जे होस् नेपाल आइडल जस्तो ठुलो प्लेटफर्ममा पनि तपाईँले आफूले आफूलाई चिनाउने मौका चाहिँ जे होस् चुराउनु भएको थियो।
हजुर हजुर,
ओके, कस्तो हुँदो रहेछ आउट हुँदाखेरि अब धेरै पटक तपाईँले चाहिँ आफ्नो जर्नी स्टार्ट गर्नुभएको रहेछ, अब त्यति कम्प्लिट नहुँदै गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? सानै उमेरमा तपाईँ त अब सङ्गीत पनि सिकिराख्नु भएको छ होइन, नेपाल आइडलले चिन्न नसकेको प्रतिभा हो सलिना विक भन्न मिल्छ?
होइन, त्यस्तो त मिल्दैन, किनभने त्यति बेला त म आफै पनि सिकेको थिइनँ, ट्राई गरौँ न त भनेर गरेको। अनि जहाँसम्म पुगेँ त्यो एकदम राइट थियो। त्यति बेला चाहिँ अब आफू सानो भएर दुःख लाग्थ्यो, तर आफै सिकेको थिइनँ। अब अहिले सोच्दाखेरि चाहिँ अहिले म सिकिरहेको छु अनि ए म बच्चै रहेछु, अथवा त्यो म्युजिक त्यति बेला म आउट भएको भएर चाहिँ मैले अझै म्युजिकमा के गर्नुपर्ने रहेछ, मेरो लेभल चाहिँ के रहेछ भनेर मलाई चाहिँ रियालिटी सोले एकदमै धेरै हेल्प गराएको छ। त्यो कुरा चिन्नुलाई चाहिँ, आफूले आफूलाई चिन्नुलाई चाहिँ एकदमै हेल्प गर्यो। अहिले मैले जे गरिरहेको छु त्यहाँ चिनेको भएर नै मैले नेक्स्ट स्टेप चाहिँ अब सिक्नुपर्छ है भन्नेवाला त्यो आफैमा आयो, अनि त्यसपछि गर्दैछु।
ओके, कति वर्ष भयो काठमाडौँमै आएर लिटरली तपाईँले म्युजिक मात्रै गर्न थाल्नु भएको चाहिँ?
म्युजिक मात्रै भने चाहिँ 5 इयर्स अलमोस्ट।
5 इयर्स भइसक्यो।
हजुर।
ओके, कतिको विश्वस्त हुनुहुन्छ? अब एक लेभलको सफलता तपाईँले पाइसक्नु भएको छ, कस्तो खालको बन्ने चाहिँ चाहना छ तपाईँको चाहिँ विशेष गरी?
चाहना त त्यही अब राम्रो म्युजिक गर्ने, बिस्तारै अगाडि बढ्ने, त्यही म्युजिकलाई चाहिँ केही आफ्नो आफूले सकेको केही गरौँ, सङ्गीत क्षेत्रमा चाहिँ केही योगदान दिउँ भन्ने नै हो।
ओके, कसरी तपाईँ सङ्गीत क्षेत्रमा लाग्नको लागि चाहिँ प्रेरणा मिल्यो त? अब जस्तो चितवनमा पढिराखेको एउटा सानो केटी होइन, काठमाडौँ आएर स्ट्रगल गर्नुभएको पनि 5 वर्ष पो भइसकेछ, कसरी चाहिँ आयो अथवा सानैदेखि गीतहरू गुनगुनाउनु हुन्थ्यो कि अथवा कस्तो थियो, थोरै सम्झौँ न।
हजुर, मलाई सानैदेखि एकदमै गाउनु चाहिँ मन पर्थ्यो अनि गाइरह हुन्थेँ। अनि मलाई किन किन भित्रैदेखि त्यो इन्ट्युसन जस्तो क्या, म पछि गएर गीतै गाउने हो, काठमाडौँमै जाने हो भन्ने चाहिँ त्यो चाहिँ पहिल्यैदेखि थियो कि अब यहीँ आएर गर्नुपर्छ सबै म्युजिकहरू एभ्रिथिङ भन्ने थाहा थियो। अनि मलाई पढ्नु पनि एकदमै मन, म्युजिकै पढिरहेको छु मैले अहिले, सो पढ्नु चाहिँ एकदमै मन थियो। अनि फेरि त्यो के भन्छ यो सब्जेक्ट पनि यहीँ मात्रै थियो, अनि जसरी नै मलाई यहीँ आउनु थियो। अनि रियालिटी सोले त्यो एउटा बाटो पनि खुलायो, काठमाडौँसम्म आएर म्युजिकलाई अझै कन्टिन्यू गर्नलाई चाहिँ हेल्प गरे धेरै नै। हजुर
ओके, बुवा आमाबाट टाढिनु भएको पनि 5 वर्ष भइसकेछ है।
हजुर हजुर
यो टाइममा कतिको मिस हुँदो रहेछ बुवा आमा चाहिँ विशेष गरी? अब यो त तपाईँको खुसीको पल हो होइन, तपाईँले सायद उनको स्वेटरमै जस्तो लाग्छ गीत रिलिजको बेलामा पनि लाइभ म्युजिक भएको थियो, त्यति बेला पनि पर्फर्म गर्नुभएको थियो, असाध्यै राम्रो पनि देखिएको थियो।
हजुर हजुर
सो त्यस्तो बेलामा चाहिँ कतिको मिस हुँदो रहेछ बुवा आमा?
धन्यवाद। हजुर, एभ्री त्यो फङ्सनहरू केही भयो, म्युजिकलवाला भयो भने चाहिँ एकदमै धेरै मिस हुन्छ। त्यो आइहाल्ने पनि कोही बेला मिल्दैन नि त, अनि मिस चाहिँ हुन्छ।
ओके ओके, के भन्नुहुन्छ बुवाले चाहिँ विशेष गरी तपाईँको यो प्रगति देख्दा?
एकदम मिस गर्छु। राम्रो गरिरहेछौ, राम्रो गर, हाम्रो सपोर्ट जहिले पनि छ भन्नुहुन्छ मम्मी बाबा दुवैजनाले।
ओके ओके, के गर्नुहुन्छ उहाँहरूले?
उहाँहरूको हाम्रो घरमा सानै पसल छ, अनि त्यही पसल।
हजुर, पसल गर्नुहुन्छ।
हजुर।
ओके, त्यहीबाट जीवनयापन गरिराख्नु भएको छ, तपाईँलाई पढाइराख्नु भएको छ, अब त कमाएर दिने पनि हुनुभएको छ है बिस्तारै।
बिस्तारै। हजुर।
ओके ओके, अब फ्यामिलीको सपोर्ट हरेक चिजहरू चाहिँ छ होइन, त्यही पनि परिवारकै लागि भनेर चाहिँ केही त्यस्ता सपनाहरू बुन्नु भएको छ कि छैन? गायिका त अलरेडी बनिसक्नु भएको छ तपाईँ, अझै तपाईँका धेरै सिर्जनाहरू तपाईँको स्वरमा रहेका गीतहरू चाहिँ दर्शक श्रोताले सुन्न नै बाँकी रहेको छ, किनभने तपाईँको कलाको एकदमै धेरैले सम्मान प्रशंसा पनि गर्नुभएको छ, कस्तो मिठो स्वर पनि भन्नुभएको छ। अब धेरै सहकार्यहरू सायद तपाईँको हामीले सुन्न पाउँछौँ होला। सो कस्तो खालको चाहिँ गीतहरू गाउने इच्छा छ तपाईँलाई चाहिँ?
कस्तो भन्नाले अब मलाई त त्यही अब यस्तो अहिले जुन गरिरहेको छु राम्रो म्युजिक दिन पाऊँ भन्ने हो, सुन्दाखेरि कानलाई आनन्द होस्, त्यस्तै नै म्युजिक सबैलाई सुनाउन पाऊँ, आफूमा भएको सृजनाहरू राम्रो राम्रो सहकार्य गर्न पाऊँ, त्यही नै हो।
ओके, परिवारमा चाहिँ कस्तो थियो बालापन? अलिकति सम्झिँदा पर्दाखेरि चाहिँ अभावहरू कतिको थिए अथवा सङ्घर्षहरू कतिको गर्नु पर्यो बालापनमा, अलिकति भनिदिनुहोस् न।
अब सङ्घर्ष त त्यही हो, हरेकको जीवनमा अलिअलि सङ्घर्षहरू त भइ नै राख्छ। सो हामीलाई चाहिँ सानैदेखि त्यही म्युजिकल इन्भाइरोमेन्ट, मम्मी बाबाले नगाउनु भए पनि एकदम धेरै गीतहरू सुन्ने त्यस्तो थियो। अनि जस अहिले म्युजिकमा केही गरिरहेको छु भने चाहिँ त्यो इन्फ्लुएन्स चाहिँ पहिल्यैदेखि भएको भएर चाहिँ गरिरहेको छु।
ओके, अलिकति अभावहरू चाहिँ त्यस्तो भयो कि भएन बालापनमा?
टच। अब अलिअलि त्यस्तो खासै त भएन। हजुर, अलिअलि त अब जीवनमा भइहाल्छ, त्यही नै हो।
त्यो बाहेक अरू चाहिँ छैन। त्यो बालापनमा त्यस्तो मेमोरेबल अथवा अलिकति दुःख पाएको भन्ने चाहिँ छैन, सबै नर्मलै थियो।
नर्मलै हजुर।
ओके, दुईवटा बहिनीहरूले चाहिँ के गर्नुहुन्छ?
दुईवटा बहिनी अहिले दुवै पढिरहेछ अनि एउटा बहिनी चाहिँ डान्स गर्छ, राम्रो डान्स गर्छ।
हजुर। ए ओके।
उसको प्यासन पनि फेरि डान्सिङ नै यस्तो नै छ।
ओके ओके, उहाँको त अझै धेरै सपोर्ट होला होइन तपाईँलाई?
हजुर अँ, मेरो त फुल त्यो फ्यामिली नै एकदम त्यो म्युजिकल अनि इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ घरमा चाहिँ।
ओके। ओके, अब तिनजना तपाईँहरू दिदीबहिनी होइन, बुवा आमाको लागि त सजाउनु भएको होला नि त सपनाहरू, समाज अनुसार जाने हो भने त होइन, अलिकति मतभेद हुन्छ, कति धेरै स्ट्रगल गर्नुपर्छ, त्यो कुरा तपाईँलाई मैले सोध्नै पर्दैन, तपाईँ आफैले बुझिसक्नु भएको छ।
हजुर हजुर।
त्यस्तो खालको चाहिँ समाजमा हुन्छ कि हुँदैन अलिकति भेदभाव के, अब छोरा छैन टाइपको, अलिकति तिनवटा छोरीले के गर्ला र भन्ने त्यस्तो समाज चाहिँ छ कि छैन तपाईँको?
हुन्छ, अभियसली हुन्छ त्यो चाहिँ। अब त्यो धन्न मेरो अब प्यारेन्ट्स मम्मी बाबा नै बुझ्ने हुनुहुन्छ। सो उहाँ अब कसैले सुनाउनु भयो भने पनि यस्तो भनेको छ तर अब हामी सुनिँदैन भन्ने टाइपको चाहिँ हुन्छ। अभियसली हुन्छ, छोरी छोरी भएपछि अब हाम्रो समाज अलिकति अब त्यो हुँदैन भन्दा पनि भइहाल्छ नि त। अनि त्यो भएर छ हुन्छ। अनि अलिकति सुरु सुरुमा चाहिँ अब त्यो अरूहरूले सुनाउँदाखेरि चाहिँ गाह्रै पनि हुन्थ्यो। अनि अब अहिले चाहिँ अब एउटा लेभलसम्म अब गरिरहेछ भन्ने देखिराख्नु भएको भएर चाहिँ अब त्यस्तो अहिले चाहिँ सुनाउने त्यस्तो चाहिँ गर्नु हुँदैन।
नभए चाहिँ छोरी छोरी छ भनेर त्यो खालको चाहिँ थियो होइन?
त्यस्तै। अभियसली अब त्यो ए के गरिरहेछ म्युजिक, अब पढिरहेको छैन, अब पढाइ छोड्छ होला, अब म्युजिक गरिरहेछ के हुन्छ र म्युजिक गरेर डान्स गरेर भन्ने त त्यो त भइहाल्नुहुन्छ। अब त्यो कसैलाई राम्रो नराम्रो भन्नुभन्दा नि अब त्यस्तो भन्ने त नर्मली आइ नै रहनुहुन्छ।
ओके।
अब म्युजिक गरिरहेछ भन्दा अझै स्टिल के गरिरहेछौ भन्ने अझै स्टिल सोधिराख्नुहुन्छ भनेपछि त अब त्यो दिमागमा भएर नै हो। त्यही नै हो।
ओके, अब हुन त अब अहिले त्यो कुरा गर्न त मिल्दैन होइन, तर पनि अब यो जातीय कुरा चाहिँ कति धेरै हुन्छ कि, कति धेरै समाजमा हामीले भोग्न परिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। सो त्यो जातीय चपेटामा चाहिँ तपाईँको परिवार पऱ्यो कि परेन, अथवा चितवनमा हुँदै गर्दाखेरि तपाईँहरूलाई त्यो खालको इन्भाइरोमेन्ट अथवा त्यो खालको समाज चाहिँ भयो कि भएन?
छैन त्यस्तो खासै नै हाम्रो त्यता चितवनमा चाहिँ अब म बसेको ठाउँमा चाहिँ त्यस्तो हामीले खासै भोग्नु परेन। हजुर।
तर बुवा आमाहरूले कथा सुनाउनुहुन्थ्यो पहिलाको?
त्यस्तो खासै मलाई त यादै छैन त्यस्तो गाह्रो भएको सिचुएसन चाहिँ अब थाहै भएन।
थाहै भएन।
हजुर।
ओके, तर जातीय कुराहरूलाई लिएर चाहिँ अहिले पनि कति धेरै कुराहरू, कति धेरै गुनासोहरू सुन्छौँ होइन। केही समय अगाडि, केही वर्ष अगाडि नमराज हत्याकाण्ड भयो, त्यो तपाईँलाई पनि थाहा होला होइन। अब उहाँको हत्याराले समेत अहिले सफाइ पाइसकेको छ, उहाँहरू न्यायको लागि लडिराख्नु भएको छ, तर न्याय पाउनु भएको छैन। एउटा प्रेममा अथवा हर कुरामा जातीय लडाइँ हुन्छ हाम्रो नेपालमा र कहिले पनि यो चाहिँ अन्त्य हुँदैन कि। कुनै कुनै बेला अचम्म लाग्दैन किन होला यस्तो गर्ने, अथवा तपाईँहरू जस्तो कलाकारले त अब यस्ता चिजलाई त बिस्तारै मेटाउँदै जानुपर्छ नि त। सो कस्तो लाग्छ यो जातीय कुरामा कति धेरै झगडा गरिरहेका हुन्छन् कि, कस्तो आउँछ दिमागमा यो जातीय कुरा भनेर भन्ने बित्तिकै?
एकदम नराम्रो चाहिँ लाग्छ, किन अब काम राम्रो गरिरहेछ तर काम राम्रै गर्दा पनि त्यो कुराले अलिकति ब्याकफायर जस्तो त्यो हुँदा चाहिँ नराम्रो चाहिँ लाग्छ, किन भइरह होला, अरू जस्तो किन समान छैन भन्ने जस्तो चाहिँ लाग्छ, नराम्रो चाहिँ लाग्छ।
ओके, यो चिज चाहिँ अन्त्य हुनुपर्छ होइन?
अभियसली हुनैपर्छ।
ओके, सानोमा कतिको गीत सुन्नुहुन्थ्यो तपाईँले?
एकदमै धेरै सुन्थेँ म चाहिँ।
कसको सुन्नुहुन्थ्यो धेरै?
म अन्जु पन्त म्यामको चाहिँ एकदमै धेरै सुन्थेँ। उहाँ त मेरो आइडल नै हो, म जहिले पनि भनिरहेको हुन्छु, उहाँलाई पनि भनिरहेको थिएँ, एकदमै मनपर्ने उहाँको गीत एकदमै सुन्थेँ। अब पहिला फोनहरू हुन्थेन, अनि टिभीमा आएको बेलामा त्यो छिटो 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 गीत सुन्ने अनि त्यो आफूले यता लेख्ने क्या पेपरमा, त्यस्तो गरेर गर्थेँ क्या मैले। त्यस्तो चाहिँ एकदम धेरै यादहरू छ त्यस्तो चाहिँ।
ओके, अहिलेसम्म कतिवटा जति पुगे तपाईँका गीतहरू?
अलमोस्ट अब गीतहरू रेकर्डै गरेको त 50 क्रस नै छ।
50 क्रस है? ओ my God.
हजुर हजुर। अब हजुर
रिलिज भएका चाहिँ यही 5-7 वटा मात्रै हो कि क्या?
रिलिज भएको चाहिँ 10-12 वटा अझै बेसी होला, 10-12 प्लस।
अझै बेसी होला।
हजुर
तर मुभीमा चाहिँ यही दुईवटा मात्रै भइरहेछ होइन?
हजुर। मुभीमा चाहिँ
ओके, अब अरू सबै रेकर्डिङ भएका पनि मुभीकै लागि मात्रै हो?
होइन, अरू चाहिँ नर्मल त्यो आधुनिक गीतहरू त्यस्तो चाहिँ। हजुर।
ओके, एउटा गीत फेरि पनि सुन्नुपर्छ होला, किनकि कर्माको गीत पनि असाध्यै राम्रो रहेको थियो, त्यो पनि थोरै सुनिहालौँ।
हुन्छ। यो चाहिँ कम्पोजिसन भास्कर स्वर दाईको रहेको थियो अनि लिरिक्स चाहिँ सुषमा सिग्देल दिजूको थियो। सो म थोरै गुनगुनाउँछु है त।
ओके।
मै हुँ भन्ने हल्लारे भुन भुन गर्ने भारोलो बल्ल पर्यो कालैमा, नाफा घाटा छोड्दिन हात परेसी छोड्दिन फुस्के गयो मछली, सारी लगाइदेऊ सारी लगाइदेऊ रत्यौलीमा आउने झिल्कीलाई सारी लगाइदेऊ, लाली लगाइदेऊ टिकी लगाइदेऊ रत्यौलीमा आउने झिल्कीलाई चोली लगाइदेऊ, मतानी देखाइदेऊ मतानी देखाइदेऊ मोही खोज्दै आउने झिल्कीलाई मतानी देखाइदेऊ। धन्यवाद।
वाह, कस्तो राम्रो। यो गीतको पनि चर्चा एकदमै धेरै थियो त्यति बेला, होइन?
हजुर, अलिअलि हजुर।
ओके, अब चाहिँ सपनाहरू के के छन् त? अब गीत सङ्गीतमा स्ट्रगल गरिराख्नु भएको छ, मुभीको गीत अब उनको स्वेटरमा दुईवटै गीत ब्लकबस्टर भयो तपाईँको, अब अहिलेको त यो त झन् यति धेरै राम्रो रहेको छ भने योभन्दा अगाडिको फुल त्यो पनि त्यस्तै राम्रो रहेको थियो। अब चाहिँ के गर्ने सोच छ? अब शास्त्रीय सङ्गीत पनि छँदैछ र हुन्छ नि त सपनाहरू, अब यो पछि यो गर्छु, यो पछि यो गर्छु भन्ने, त्यस्ता चाहिँ के छन्?
त्यस्तो त्यही अब अहिले जे गरिरहेको छु पढाइलाई पनि सँगसँगै शास्त्रीय सङ्गीत पनि गरिरहेको छु यता पनि, अनि सँगसँगै मेरो राम्रो राम्रो सङ्गीतहरू गर्ने, त्यही नै हो।
त्यही नै चाहना छ।
हजुर, यसरी नै।
यस्तो राम्रै हुनुहुन्छ फुल जस्तै, होइन? प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ तपाईँलाई?
ला ला छैन त्यस्तो त।
छैन?
हजुर,
तर साह्रै राम्रै हुनुहुन्छ नि तपाईँ पनि।
अब धन्यवाद।
ओके, म्युजिक भिडियो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न अब आउने दिनहरूमा चाहिँ आफैले गाएको गीतहरूमा चाहिँ?
ए त्यस्तो सोच चाहिँ छैन, बरु मैले पहिला चाहिँ अब त्यो फर्स्ट मेरो म्युजिक भिडियो, मेरो म्युजिक चाहिँ मैले आफै नै बसेर आफै नै खेलेको थिएँ। अब अहिले त त्यस्तो खासै छैन, त्यति बेला पनि त्यस्तो मै अब फर्स्टमा चाहिँ आफ्नो अब गर्नुपर्छ भनेर त्यो देखिनुपर्छ भनेर मात्रै गरेको, नभए त खासै त्यो भिडियो मलाई एक्टिङ भनेपछि एकदमै गाह्रो चिज लाग्छ, त्यो माथि एकदमै गाह्रो लाग्छ अनि मेरो लागि होइन, म गाउन मात्रै ठिक छु अनि जस्तो लाग्छ, त्यही नै।
हजुर। ओके, स्टेजमा चढ्ने धोको चाहिँ कतिको छ? अब तपाईँभन्दा पछि आउनुभएको कति धेरै त सङ्गीतै नसिकेका धेरै कलाकारहरू, धेरै गायक गायिकाहरूको चाहिँ हामीले जब स्टेजमा उहाँहरू चढ्नुहुन्छ त्यति बेला गीतहरू बिगारेका धेरै हामीले हेरिरहेका हुन्छौँ। त्यो चाहिँ कमजोरी भनेको सङ्गीत नसिकेर पनि हो। सो तपाईँलाई चाहिँ स्टेज चढ्ने रहर चाहिँ कतिको छ?
एकदमै स्टेज त फेभरेट प्लेस नै हो
हो हो हो,
हाम्रो लागि, सो अभियसली रहर छ।
अभियसली छ। ओके, अब होइन धेरैवटामा त गर्ने पनि राख्नु भएको छ, तर स्पेसल्ली महोत्सवमा चाहिँ धेरै बिजी हुनुहुन्छ नि त अहिले पछिल्लो समय कलाकारहरू।
गरिरहेको।
महोत्सवको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? कहिले होला दर्शकहरूसँग लाइभ भेट्ने भन्ने चाहिँ छ कि छैन मनमा, महोत्सव विशेष गरेर?
त्यस्तो महोत्सव यो नै भनेर त छैन, तर अब जस अडियन्सलाई त्यो आफ्नो त्यो प्रेजेन्स चाहिँ देखाउन चाहिँ मन छ, अब गरी अहिले भइरहेछ त्यसरी नै हो, बिस्तारै फ्लोमा हुन्छ भन्ने जस्तो लाग्छ है, त्यही नै होला।
ओके, धैर्यता गर्नु पर्यो होइन?
हजुर।
ओके, हुन्छ, अन्तिममा पनि छौँ। अब अन्तिममा अब अहिले उनको स्वेटरमा रहेको तपाईँको नयाँ गीत चाइनिज हो, एकदमै धेरै चर्चामा रहेको छ, धेरैले खोजी पनि राख्नु भएको थियो यस्तो मिठो गीत गाउने गायिका को होला भनेर। पक्कै पनि दर्शकहरूले फेममा देखिराख्नु भएको छ, सलिना विकजीले गाउनुभएको उनको स्वेटरको गीत चाइनिज हो अहिले चर्चामा छ, एकदमै टिकटकमा ट्रेन्डिङ नम्बर 1मा छ भने अहिले पनि 12 लाखभन्दा बढी पटक चाहिँ दर्शकहरूले हेरिसक्नु भएको छ, जुन गीत चाहिँ अलरेडी टिकटकमा योभन्दा पहिला नै एकदमै धेरै चर्चामा रहेको थियो। यसै गीतकी गायिका सलिनाजी हुनुहुन्छ। अन्तिममा तपाईँको फेरि पनि अर्को एउटा गीत सुन्छौँ नि, किनभने स्वर मिठो छ तपाईँ।
जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग लानु ल, यादहरूमा मै बाँचौला, कहानी यो किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सोक्नलाई, मै गाली गाए मै ढली गए नि, एक्लै भए नि। सकिन यो मनलाई ढाँट्न, तिमी बाहेक कसैसँग दिल साट्न, अब एउटै केवल एउटै तिमी हौ। यो जुनी यो जुनी यो जुनी काट्न सकिन यो मनलाई ढाँट्न। Thank you.
वा, कस्तो मिठो। अन्तिममा पनि छौँ, एकदमै मिठो छ तपाईँको स्वर। अब मुभीमा यस्तो मिठो सुनिएको छ, पक्कै पनि कति धेरै मुभीमा अझै पनि सुन्न बाँकी नै रहेको छ। सो अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ चाइनिजोको टिमको तर्फबाट?
एकदमै धेरै धेरै धन्यवाद यो माया बर्साइराख्नु भएको छ त्यसको लागि। अनि उनको स्वेटर मुभी जो जसले पनि हेर्नु भएको छैन सबैलाई आग्रह गर्छु।